राष्ट्रपति निर्वाचनको मिति फागुन 29 गते तोकिएसँगै नयाँ राष्ट्रपतिका लागि सत्तारूढ एमाले भित्र लबिङ तीव्र भएको छ। राष्ट्रपतिका दावेदार वर्तमान राष्ट्रपति विद्यादेवी भण्डारी र पूर्व प्रधानमन्त्री झलनाथ खनालको सक्रियता बढाएका छन्। एमाले अध्यक्ष तथा प्रधानमन्त्री केपी शर्मा ओलीले राष्ट्रपतिमा भण्डारीलाई नै दोहोर्याउने पक्षमा छन् भने वरिष्ठ नेता माधव नेपालले मुख खोलिसकेका छैनन्। खनालले आफू निकट नेताहरू मार्फत पहिला माधव नेपाललाई मनाउने प्रयास गरेका छन्, जसमा गोकर्ण विष्ट, जीवनराम श्रेष्ठ, प्रमेश हमाल सक्रिय देखिएका छन्। अघिल्लो पटक विद्या भण्डारीलाई राष्ट्रपति बनाउँदा वरिष्ठ नेता नेपालको साथ पाएका अध्यक्ष ओलीले यसपटक पनि त्यही सूत्र प्रयोग गर्ने कोसिस गरेका छन्। त्यति बेला भण्डारी पार्टीमा रहेमा महाधिवेशनमा आफूलाई अप्ठ्यारो पर्न सक्ने विश्लेषण गरेका नेपाल आफैले स्थायी समिति बैठकमा राष्ट्रपति बनाउन प्रस्ताव गरेर सम्भावित चुनौती टारेका थिए। त्यति बेला पनि खनाल राष्ट्रपतिका आकांक्षी थिए, तर अहिले जस्तो मुख खोलेका थिएनन्, जसले गर्दा भण्डारीलाई प्रस्ताव गर्न नेपाललाई सहज भएको थियो। तर अहिले परिस्थिति फरक छ। खनालले म राष्ट्रपतिका लागि तयार छु भन्दै आफू निकट नेताहरूलाई लबिङमा उतारेका छन्। त्यसको पहिलो दबाव नेपालमाथि परेको छ, जसले गर्दा उनी कसलाई समर्थन गर्ने भन्ने निर्णयमा पुग्न सकेका छैनन्। नेपालको साथ नपाएमा विद्या भण्डारीलाई दोस्रो कार्यकाल राष्ट्रपति बनाउन अप्ठ्यारो हुने ठानेर अध्यक्ष ओली पनि उनलाई खुसी पार्ने प्रयासमा छन्। त्यसका लागि मन्त्री परिषद गठनको पहिलो दिनमै नेपाल निकट लालबाबु पण्डितलाई मन्त्री नियुक्ति गरेका ओलीले यसै बीचका निर्णयहरूमा नेपालसँग सल्लाह लिने गरेको उनी निकट नेताहरूले बताएका छन्। स्थायी समिति बैठकमा प्रधानमन्त्रीले उम्मेद्वार र संसदीय दलको बैठकमा संसदीय दलको नेतामा नेपाल स्वयंले ओलीको नाम प्रस्ताव गर्नुलाई ओली पक्षले दुई नेताबीच निकटता बढेको भनेर अर्थाएका छन्। फेरि पनि पार्टी अध्यक्षका आकांक्षी रहेका नेपाललाई ओलीले सहयोग गर्ने वचन दिएको चर्चा एमाले पंक्तिमा छ। तर नेपाल निकट नेताहरू ओलीको आश्वासन पत्याउन नसकी निष्कर्षमा पुगेका छन्। नौ महाधिवेशनका बेला झलनाथ खनाललाई राष्ट्रपति र वामदेव गौतमलाई कार्यवाहक अध्यक्ष भनेर ओलीले उधारो आश्वासन दिए जस्तै हुन सक्छ अहिले माधव नेपाललाई दिने आश्वासन पनि, माधव नेपाल निकट एमालेका एक नेताले भने। झलनाथ खनाल पहिला माधव नेपालको विश्वास जित्ने प्रयासमा रहनुको कारण हो। नेपालले सहयोग गरे एमालेको स्थायी समितिमा आफ्नो पक्षमा बहुमत पुग्न सक्ने अवस्था। नौ महाधिवेशनमा ओलीलाई अध्यक्ष जिताउन निर्णायक भूमिका निर्वाह गरेका उपाध्यक्ष वामदेव गौतमसँग पनि हालै भेटेर खनालले सहयोगका लागि याचना गरेका छन्। खनाल निकट नेताहरूले आन्तरिक बैठकहरूमा वामदेव गौतमले सहयोग गर्ने वचन दिएको बताउन थालेका छन्। गौतमको भनाई उद्धृत गर्दै खनाल निकट एक नेताले भने, माधव कमरेडले स्थायी समितिमा तपाईँको प्रस्ताव ल्याउनु भयो र मतदानमा जाने स्थिति बनाउनु भयो भने म तपाईँको पक्षमा उभिन्छु। ओलीले पूर्व सहमति अनुसार आफूलाई पार्टीको कार्यवाहक अध्यक्ष र संसदीय दलको नेता मध्ये कुनै पनि नदिएको तथा आफू निकट नेता किरण गुरुङलाई प्रदेश 4 को मुख्यमन्त्री बन्नमा रोकेको घटनाले गौतम असन्तुष्ट छन्। झन ओली निकट नेताहरूले निर्वाचनमा आफूलाई हराउन माथिबाटै षड्यन्त्र गरेको मुद्दा उनले थपेका छन्। एमालेको स्थायी समितिमा गौतम निर्णायक छन्। उनीसँग आफू र किरण गुरुङ गरी दुई मत छ। नेपाल, खनाल र गौतम एक एक ठाउँमा उभिएमा ओली अल्पमतमा पर्छन्। स्थायी समितिमा मताधिकार भएका 21 सदस्य मध्ये भण्डारीका पक्षमा 10 जना केपी ओली, ईश्वर पोखरेल, विष्णु पौडेल, प्रदीप ज्ञावाली, पृथ्वी सुब्बा गुरुङ, शङ्कर पोखरेल, छविलाल विश्वकर्मा, मुकुन्द नेउपाने, सुभाष नेवाङ र सत्यनारायण मण्डल हुन्छन् भने खनालका पक्षमा 11 जना माधव नेपाल, झलनाथ खनाल, वामदेव गौतम, युवराज ज्ञावली, अष्टलक्ष्मी शाक्य, भीम रावल, घनश्याम भूषाल, योगेश भट्टराई, गोकर्ण विष्ट, भीम आचार्य र सुरेन्द्र पाने रहनेछन्। तर यस्तो नेक टु नेक प्रतिस्पर्धा हुने अवस्थामा अध्यक्ष ओलीले मतदानमा लैजाँदैनन् भन्ने आशंका धेरैमा छ। 2 वर्ष शीतल निवासमा बस्दा एमालेको गुट राजनीतिमा समेत सक्रिय रहेको आरोप खेपिरहेकी राष्ट्रपति विद्यादेवी भण्डारीले दोस्रो कार्यकाल पनि शीतल निवासमा बस्न अन्तिम अस्त्र प्रयोग गर्न लागेको बुझाइ माधव नेपाल गुटमा देखिन्छ। एमाले भित्र के टिप्पणी गरिन्छ भने ओलीको गुट व्यवस्थापनमा भण्डारी अब्बल मानिन्छन् र हालै मात्र उनले माधव नेपाल समक्ष आफूलाई समर्थन गर्न प्रस्ताव पठाएकी छिन्। नेपाल निकट स्रोत भन्छ, यदि राष्ट्रपतिमा समर्थन नगरिए आगामी नेतृत्वमा आउन समस्या पर्न सक्छ भनिएको छ। नेपाल पक्षधरले केही दिन अघि राष्ट्रपतिमा निरन्तरता नपाए सबै सेवा सुविधा त्यागेर पार्टी राजनीतिमा सक्रिय हुने भन्दै शीतल निवासबाट बाहिर ल्याएको सन्देशलाई पनि भण्डारीको आग्रहसँग जोडेर हेरिएको छ। आगामी महाधिवेशनमा नेपाल पनि अध्यक्षका आकांक्षी हुन् र भण्डारीले आफू पार्टीमा फेरि सक्रिय हुने सन्देश दिएर मनोवैज्ञानिक प्रभाव पार्न खोजेकी हुन सक्छिन्। राजदूत नियुक्ति, मन्त्री चयनदेखि राष्ट्रिय सभा सदस्यमा समेत भाग लिने गरेकी राष्ट्रपति भण्डारीले पछिल्ला दिनमा ओली निकट नेताहरूलाई शीतल निवासमा भेटेर आफ्नो पक्षमा वातावरण बनाउन निर्देशन दिइरहेको नेपाल पक्षीय नेताहरूले बताउने गरेका छन्। झलनाथ खनाल प्रधानमन्त्री बनिसकेका नेता हुन्। कार्यकारी प्रमुख भइसकेका नेताले आलंकारिक राष्ट्रपतिका लागि आकांक्षा देखाउनु स्वाभाविक नहुने तर्क ओली पक्षका नेताहरूको छ। एमाले माओवादी पार्टी एकता अघि नै राष्ट्रपति भण्डारीले माओवादी अध्यक्ष पुष्पकमल दाहालको मन पगालिसकेकी छिन्। कहिले ओली र दाहाललाई सँगै त कहिले दाहालको परिवारलाई अलग्गै बोलाएर भोज दिँदै उनले मनोवैज्ञानिक रूपमा आफ्नो पक्षमा लबिङ गर्दै आइरहेकी छिन्। हालै उनले पार्टी एकतामा बल पुर्याउन भन्दै माओवादीका केही र एमालेका ओली निकट केही नेताहरूलाई बोलाएर शीतल निवासमा डिनर दिएकी थिइन्। गुट चलाउन झन्झट मान्ने माधव नेपालको गुटमा पनि राष्ट्रपति प्रकरणको फाटो ल्याएको छ। महाधिवेशनमा खनालले आफ्नो मान्छेलाई नेपालको गुटबाट टिकट दिलाए पनि आफूले चाहिँ राष्ट्रपतिको लोभमा ओलीलाई सघाएको नेपाल पक्षको भित्री बुझाइ छ। त्यही भएर पनि व्यक्तिगत रूपमा खनालप्रति नेपाल सकारात्मक देखिँदैनन्। तर नेपाल गुटका घनश्याम भूषाल, युगेश भट्टराई, युवराज ज्ञवाली लगायतका नेताहरू भने नेपालले निशर्त रूपमा खनाललाई अघि सार्नुपर्ने पक्षमा छन्। केही नेताहरूको विचारमा यही प्रकरणले नेपालको गुट संकटमा पर्न सक्छ। मुख्यमन्त्रीको निर्वाचनमा वरिष्ठ नेता नेपालले आफ्नो समूहका नेताका पक्षमा प्रभावकारी पहल नगरेको बुझाइ उनको समूहमा छ। प्रदेश नम्बर 3 मा बहुमत नभएको थाहा पाउँदा पाउँदै अष्टलक्ष्मी शाक्यलाई निर्वाचनमा होम्नु र प्रदेश नम्बर 1 मा आफू निकट रहेका जीवन घिमिरे, राजकुमार ओझा, राजन राई लगायतलाई भीम आचार्यका पक्षमा उभ्याउन नसक्नुलाई नेपालको कमजोरीका रूपमा उनकै समूहले आलोचना गरेका छन्। ओलीले निर्मातापूर्वक आफ्ना समूहका नेताहरूलाई किनारा लगाइसकेको बेला नेपालले ओलीसँग हिमचिम बढाएको प्रति पनि नेताहरू सन्तुष्ट छैनन्। उनी निकट एक युवा नेताले भने, माधव कमरेडले थेग्न सक्नुहुन्छ कि सक्नुहुन्न भनेर हेरिरहेका छौँ। राष्ट्रपतिका लागि ओली र नेपालबीच केही भित्री सम्झौता हुन सक्ने धेरैको आकलन छ। विगतदेखि नै प्राय एकै ठाउँमा पुगेर गरेका यी दुई नेताले नवौं महाधिवेशनमा अध्यक्षमा प्रतिस्पर्धा गरेपछि दूरी बढेको थियो। ओली निकट केही नेता ओली र नेपाललाई पुनः एक ठाउँमा ल्याउने भन्दै सक्रिय देखिएका छन्। माओवादीसँग एकता भएपछि पुरानो गुटगत संरचना भत्किने र नयाँ बन्ने भएकाले यी दुई नेता एक ठाउँमा उभिने उनीहरूको तर्क छ। ओली र नेपाल फेरि एक ठाउँ उभिए भने विद्या भण्डारीको शीतल निवास बसाई 5 वर्ष सहजै लम्बिने देखिएको छ।